वचनको शीर्षक रहेको छ दण्डवत गर्न आएका। सबैले भन्नुहोस्, दण्डवत गर्न आएका। आराधनालाई बाइबलमा दण्डवत पनि भनेर लेखिएको छ र आजको वचनको शीर्षक दण्डवत गर्न आएका भनिकन यहाँ पूर्वका ज्ञानी मानिसहरूले त्यो भनेका छन्। र मत्तीको पुस्तक 2 अध्यायको 1 पददेखि केही पदहरू। हेरोद राजाको समयमा यहुदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, यहुदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। यहाँ ज्योतिषी पनि भनिएको छ र अर्को ट्रान्सलेसनमा पूर्वका ज्ञानी मानिस पनि भनिएको छ। प्रभु येशूको जन्मिएको ठाउँ खोज्दै आउने मानिसहरूले किन उहाँहरू आउनुभयो भन्दाखेरि हामी ईश्वर बालकलाई दण्डवत गर्नको लागि हामी आएका छौँ, आराधना गर्नको लागि हामी आएका छौँ भनेर चाहिँ उहाँहरूले भन्दै हुनुहुन्छ। र यशायाहको पुस्तक 43 अध्यायको 7 पदमा परमेश्वरको वचनमा यस प्रकारले लेखिएको छ कि हामी उहाँको महिमा गर्नको लागि बनाइएको हौँ, हामी उहाँको आराधना गर्नको लागि बनाइएका हौँ। यशायाहको पुस्तक 43 अध्यायको 7 पद। तपाईँलाई कहिलेकाहीँ म किन धरतीमा छु होला भन्ने जस्तो लाग्न सक्छ र आज तपाईँलाई पवित्र बाइबलको यशायाहको पुस्तक 43 अध्यायको 7 पदबाट तपाईँलाई धरतीमा प्रभुले किन जन्माउनु भयो भन्ने कुराहरूको उत्तर म पढेर सुनाउँदैछु। तपाईँ र म आराधना गर्नको लागि हामी जन्मिएका हौँ। यशायाहको पुस्तक 43 अध्यायको 7 पद, हरेक जो मेरो नाउँमा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचेँ र बनाएँ। तपाईँ उहाँको आराधना गर्नको लागि जन्मिनु भएको, तपाईँ बनिनु भएको र जे चिज जेको लागि बनाइएको छ त्यो चिजले त्यही कुरा गरेन भने ऊ खुसी हुन सक्दैन। हामीलाई यस्तो लाग्छ कहिलेकाहीँ धेरै पैसा कमाइयो भने खुसी होला, ठुलो मान पाइयो भने खुसी होला, संसार सुन्दरी भइयो भने खुसी होला, यानि संसार हात पार्ने शक्ति हातमा भयो भने खुसी होला भनेर हामीलाई त्यो लाग्छ। तर हामी त्यो प्रकारले खुसी हुन सक्दैनौँ। जुन कुरा जेको लागि बनाइएको छ त्यो कुराले त्यही काम गर्दाखेरि मात्र त्यो व्यक्ति खुसी हुन सक्छ। एकपटक यो बोडे, भक्तपुरको बोडे भन्ने ठाउँमा दार्जिलिङको एक परिवारले स्कुल चलाउनुहुन्थ्यो, हाइल्यान्ड स्कुल भनेर। र उहाँ सर र म्यामले हाम्रो स्कुल डुब्नै लाग्यो, आएर केही समय खटिदिनुहोस्, केही समय हामीलाई सहायता गर्नुहोस् भन्नुभयो। बोडेमा हामी डेरा गरेर बस्यौँ। त्यतिखेर अभिषेक बाबु मात्रै छ। हाम्रो सानो एउटा लुसी भन्ने कुकुर थियो, उहाँ सरहरूको चाहिँ एउटा लाइका भन्ने कुकुर थियो। उहाँहरूले प्रभु येशूलाई मुक्तिदाता भनेर चिन्नु भएको थिएन। बेलुका भएपछि उहाँहरूले रक्सी खानुहुँदो रहेछ। उहाँहरूको दुईटा छोरा र एउटा छोरी थियो। हाम्रो त्यस समयमा जेठा छोरा अभिषेक मात्रै जन्मिएको थियो र लिएर हामी त्यहाँ गयौँ। गए पछाडि हामी 3 तला माथि बस्यौँ। उहाँहरूको कोठा उता थियो, हाम्रो कोठा यता थियो। र हाम्रो लुसी कुकुरलाई भुक्ने अधिकार थियो। कुकुरलाई भुक्नको लागि परमेश्वरले बनाउनु भएको भुक्ने अधिकार थियो। उसलाई जब जब भुक्न मन लाग्थ्यो ऊ भ्याउ भ्याउ गरेर भुक्थ्यो। तर उहाँ सरहरूको कोठामा भएको लाइका कुकुरलाई चाहिँ भुक्ने अधिकार रहेनछ। यो कुकुर भुक्यो कि 3 तला माथिबाट फ्याँकिदिइहाल्नु हुँदो रहेछ र यो कुकुरले भुक्नै बिर्सिसकेको रहेछ। यो कुकुर एकदम ठुलो बन्धनमा रहेछ। र हाम्रो कोठा अलिकति उहाँहरूको उतापट्टि कोठा दुईटा कोठा, हाम्रो यतापट्टि दुईटा कोठा। हाम्रो लुसी कुकुरले याउ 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 गरेर भुक्न थालेपछि त्यो लाइकाले पनि यसो आफूलाई हेरेछ, म पनि त्यो जस्तै छु, मैले पनि भुक्नु मिल्छ कि भनेर चाहिँ ऊ गर्दा तँलाई भन्नु हुँदो रहेछ, फेरि चुप लागिहाल्दो रहेछ। त्यो हामीले थाहा पाएपछि मैले उहाँ सर र म्यामलाई भने, यो तपाईँले ठिक गर्नु भएन, कुकुर भुक्नको लागि बनाइएको, तपाईँले कुकुरलाई भुक्न दिनु भएन भने यो खुसी हुन सक्दैन।
मासु भात खुवाएर मात्रै हुँदैन कुकुरलाई भनेर चाहिँ भनेपछि उहाँले कुकुरलाई, लाइका कुकुरलाई भुक्न दिनुभयो। र लाइका कुकुर उताबाट भुक्ने, जुवारी खेल्ने, यता लुसी कुकुर भुक्ने। हामीलाई अलि डिस्टर्ब त भयो, तर उनीहरू खुसी थिए। जे कुरा जेको लागि बनाइएको हो त्यो कुरा त्यही कामको लागि प्रयोग गरियो भने त्यो ठिक भयो। ठिक कुरा ठिक हुनु चाहिँ ठिक हो भनेर चाहिँ हितोपदेशको पुस्तकले बताउँछ। र तपाईँ र मलाई लाग्ला, म धरतीमा किन छु? के धरतीमा म पैसा कमाउनको लागि हुँ, या मान कमाउनको लागि हुँ, यानि सुन्दरी भएर संसारमा त्यो प्रकारले देखा पर्नको लागि हुँ, यानि ह्यान्डसम भएर संसारमा देखा पर्नको लागि हुँ? म धरतीमा किन छु भन्ने हरेक व्यक्तिलाई त्यो प्रश्न छ। र त्यो प्रश्नको उत्तर चाहिँ अघि मैले पढेर तपाईँलाई सुनाइसकेको छु। र त्यो प्रश्नको उत्तर चाहिँ यशायाहको पुस्तक 43:7 अघि मैले पढेर सुनाएँ। हरेक जो मेरो नाउँमा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु र जसको आकार मैले नै रचेर बनाएँ। तपाईँ बनिनुको अर्थ, तपाईँ धरतीमा जन्म लिनुको अर्थ चाहिँ प्रियहरू मोज मस्तीको लागि होइन, यानि अन्य कुनै पनि कुराहरूको लागि होइन। तपाईँ र म जीवन पछिको जीवनमा ख्रीष्ट येशूसँगै नै यो धरतीमा यानि अनन्तसम्म उहाँसँग राज्य गर्नको लागि हामी उहाँको महिमाको लागि यहाँ जन्मेका हौँ। एकजना व्यक्तिले उपदेशकको पुस्तकमा दाउदको छोरा सोलोमनले म किन जन्मिएको हुँ भन्ने कुरा पत्ता लगाउनुको लागि व्यभिचार गर्न जन्मिएको हुँ कि भन्ने हिसाबमा उहाँले 700वटा श्रीमती ल्याउनु भयो, 300वटा रखौटी राख्नुभयो, 1000 श्रीमती थिए। उहाँले आफ्नो श्रीमती चिन्नु पनि सक्नुहुन्थेन होला, 1000 भनेको धेरै मान्छे हो। उहाँ संसारमा प्रचुर मात्रामा नाम चलेको व्यक्ति हुनुभयो र उहाँको सम्पत्ति यति थियो कि उहाँको दरबारको यो खम्बाहरू सुनले मरेका थिए भनेर भनिएको छ। र संसारमै नाम चल्यो, महाराजा हुनुभयो, सबै कुराहरू उहाँले धरतीमा हात पार्नुभयो। तब पनि उहाँले शान्ति नपाएपछि उहाँले भन्नुभयो यो चाहिँ धिक्कार रहेछ, बेकारै बेकार रहेछ र हावालाई खेदे जस्तो रहेछ भनेर चाहिँ उहाँले त्यो संज्ञा दिनुभयो उपदेशकको पुस्तकमा। र उहाँले अन्तिममा उपदेशकको पुस्तक 12:13 भन्नुहुन्छ, परमेश्वरको भय मान्नु र आज्ञाकारी हुनुभन्दा ठुलो कुरा केही पनि रहेनछ। परमेश्वरको भय मान्नु, आज्ञाकारी हुनु आराधना गर्नु जस्तै कुरा हो। र सृष्टिकर्ता परमेश्वरले मानिसलाई, हाम्रो जिजुबुवा आदम, जिजुमुवा हवालाई उहाँको आराधनाको लागि उहाँले बनाउनु भएको थियो। तर उहाँहरूले दुष्ट आत्माको आवाज सुनेर उहाँहरूले परमेश्वरसँग सम्बन्ध काट्नुभयो। सम्बन्ध काटे पछाडि यहाँ फेरि धरतीमा सृष्टिकर्ता परमेश्वर मसीह येशू भएर आउनुभयो र उहाँले आफ्नो आराधनालाई फेरि फर्काउने कोसिस गर्नुभयो, फेरि फर्काउनु भयो। र यहाँ पूर्वका ज्योतिषीहरूले माथि आकाशमा तारा देखे र आकाशमा जो तारा देखे पछाडि त्यो तारा सँगसँगै उहाँहरू पछ्याउँदै जानुभयो, आउनुभयो यरूशलेममा आएर उहाँले यहाँ भन्दै हुनुहुन्छ, ईश्वर बालक कहाँ हुनुहुन्छ? हामी त उहाँलाई आराधना गर्नको लागि, ढोग्नको लागि हामी आएको भनेर चाहिँ उहाँले भन्नुभयो। र प्रियहरू, ख्रीष्ट येशूको जन्म जो क्रिसमस भनेर हामी भनिन्छ, र परमेश्वरले ख्रीष्ट येशूको जन्ममा त्यो आराधना, मानिसको वास्तविक मानिस किन धरतीमा जन्मिएको भन्ने कुरालाई फर्काउनु भएको। र क्रिसमसमा धेरै संसारभरिका इसाईहरू विशेष गरेर रमाउँछन्, रमाउँथे, तर अहिले दुष्ट आत्माले फेरि अर्को विष हालिदिएको छ। त्यही दिनमा उहाँ जन्मिनु भएको हो र यानि यो त्यो अगडम बगडम भनेर अहिले युट्युबहरूमा हेर्नुभयो भने दिमाग उडाइदिन्छ। अब क्रिसमस नमान्नु भन्नाले उहाँलाई आराधना नदिनु भनेर चाहिँ त्यो प्रकारले प्रयासहरू गरिरहेको छ दुष्ट आत्माले। र हामीले त्यो दिन मानेको होइन, हामीले त उहाँको जन्मोत्सव मानेको। एउटा मानिसको जन्मदिन मानिन्छ भने हामी खुसी हुन्छौँ भने ईश्वरको जन्मदिनलाई हामी किन नमान्ने? हालेलुया। त्यसले गर्दाखेरि उहाँ धरतीमा आउनु चाहिँ उहाँले आराधनालाई फर्काउनु हो। उहाँलाई साह्रै मनपर्ने कुरा आराधना हो।
र भजन सङ्ग्रहको पुस्तक 22 अध्यायको 3 पदमा, भजन सङ्ग्रहको पुस्तक 22 अध्यायको 3 पद तपाईँले पाउनुभयो भने यस खण्डमा यसरी लेखिएको छ, तर यो ठिक ट्रान्सलेसन भएको छैन। अङ्ग्रेजीबाट जो नेपालीमा पहिला किङ जेम्स भर्सन भन्छ, यो ओरिजिनल ट्रान्सलेसन, यसबाट नेपालीमा ट्रान्सलेसन हुँदाखेरि यसको अर्थ अलिकति गुमाइएको छ। म यो अर्थ ल्याउने कोसिस गर्छु। यहाँ पढेर तपाईँले यसको अर्थ बुझ्नुहुन्न। तापनि तपाईँ परम पवित्र सिंहासनमा विराजमान हुनुहुन्छ, तपाईँ इजरायलको प्रशंसा हुनुहुन्छ भनेर लेखिएको छ। तर यो ओरिजिनल ट्रान्सलेसन केजीभी भर्सन भन्छ, त्यसमा चाहिँ तपाईँ इजरायलको प्रशंसाको बिचमा उपस्थित हुनुहुन्छ भनेर चाहिँ लेखिएको छ। तर इजरायलको प्रशंसा हुनुहुन्छ भनेर चाहिँ त्यहाँ एकदम भुत्ते हतियार जस्तै गरेर त्यहाँ बताइएको छ। यो चाहिँ अलिक ठिक ट्रान्सलेसन भएन। र भजन सङ्ग्रहको पुस्तक 22 अध्यायको 3 पदमा परमेश्वर, सृष्टिकर्ता परमेश्वर तपाईँ र मेरो प्रशंसाको बिचमा उहाँ उपस्थित हुनुहुन्छ भनेर चाहिँ त्यहाँ भनिएको हो। तपाईँले अङ्ग्रेजी जान्नेले किङ जेम्स भर्सनको भजन सङ्ग्रहको पुस्तक 22 को 3 पढ्नुहोला घरमा, कि इजरायल यानि परमेश्वरको जनहरूको प्रशंसाको बिचमा परमेश्वरको उपस्थित हुन्छ भनेर चाहिँ त्यस खण्डमा बताइएको छ। र परमेश्वरले मानिसलाई उहाँको प्रशंसाको लागि बनाउनु भयो, तर दुष्ट आत्माले मानिसलाई परमेश्वरसँग छुटायो अदनको बगैँचामा। तर फेरि सृष्टिकर्ता परमेश्वरले हामीसँग उहाँले मिलाप गर्नुभयो, सम्बन्ध कायम गर्नुभयो। र तपाईँ र मबाट उहाँले चाहने कुरा चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ प्रशंसा हो, आराधना हो, प्रशंसा हो। र जबसम्म तपाईँलाई मसीह येशूको प्रशंसा गर्न पूर्ण हृदयबाट मन लाग्दैन, तबसम्म तपाईँले शान्ति धरतीमा अनुभव गर्नुभएको हुँदैन। तपाईँले त्यो स्वर्गीय आनन्द तपाईँले धरतीमा अनुभव गर्नुभएको हुँदैन, किनकि तपाईँ बनिनु भएको चाहिँ उहाँको प्रशंसाको लागि हो। र यदि शरीरले जितेर तपाईँलाई प्रशंसा गर्नु मन पर्दैन भने तपाईँ त्यो उद्देश्यमा पुग्नु भएको छैन। तपाईँ जुन कुराको लागि बनाइनु भएको छ त्यो कुरामा तपाईँ नपुग्नु भएको कारणले गर्दा तपाईँलाई त्यो शान्ति भइसकेको हुँदैन, त्यो आनन्द तपाईँले, परमेश्वरको आनन्द तपाईँले महसुस गरिसक्नु भएको हुँदैन। त्यसले गर्दाखेरि आफूले आफूलाई सम्झाउनु पर्ने कुरा के म साँच्चै नै प्रभु येशूको नाउँमा प्रशंसा गर्न चाहन्छु भने मलाई त्यो आनन्द छ, परम प्रभुको आनन्द ममा छ र त्यो आनन्द ममा बल भएको छ, हबक्कुकको पुस्तक जस्तो नै। र प्रियहरू, तपाईँ र मबाट सृष्टिकर्ता परमेश्वर मसीह येशूले चाहनु भएको कुरा चाहिँ प्रशंसा हो, उहाँको प्रशंसा, मसीह येशूको प्रशंसा। सानोमा हुँदाखेरि पिकनिक जाने दिन आउने सुरु सुरु भएपछि रातभरि निन्द्रा लाग्दैन थियो, किनकि त्यहीँ जिन्दगी छ कि खुसी आनन्द छ कि भन्ने जस्तो लाग्थ्यो। एक हप्ता दुई हप्ता लगाएर यो तयार गरेको पिकनिक 3 घन्टामा सकिन्थ्यो। त्यहाँबाट केही न केही हात्ती आयो हात्ती आयो फुस्सा जस्तो हुन्थ्यो। र तपाईँले विभिन्न जिन्दगीमा विभिन्न विभिन्न कुराहरूलाई त्यो प्रकारले महत्त्व दिएर तपाईँले गर्नुभयो होला, तर पाइसकेपछि केही पनि छैन भन्ने तपाईँलाई त्यो लागेको हुन सक्दछ। तर तपाईँ र मेरो हृदयले र तपाईँ र मैले खोजेको कुरा चाहिँ त्यो स्वर्गीय आनन्द चाहिँ मसीह येशूको नाउँमा जब तपाईँले हृदयबाट साँच्चै आफूले चानेर, साँच्चै आफूले खोजेर त्यो प्रशंसामा निक्लिनुहुन्छ, जिन्दगीको आनन्द तपाईँले पाउनुहुन्छ। किनकि यशायाको पुस्तक 43:7 हामी उहाँको प्रशंसाको लागि बनाइएको भनिकन स्पष्ट गरिएको छ। र सुरुको जिजुबुवा आदम र सुरुको जिजुबुवा हवाबाट परमेश्वर र मानिसलाई दुष्ट आत्माले छुटाएपछि त्यसपछि केही समयपछि हनक भन्ने व्यक्ति प्रशंसा गर्न मन पराउनु भयो। उहाँ 365 वर्ष परमप्रभु परमेश्वरको साथसाथै हिँड्नुभयो भनेर लेखिएको छ।
त्यसपछि जल प्रलयपछि अब्राहमलाई परमप्रभु परमेश्वरले बोलाउनु भयो। अब्राहमको छोरा इसाक थिए, इसाकको छोरा याकुब। याकुबले जब लियासँग बिहा गर्नुभयो, लियासँग बिहा गरेपछि उहाँको चौथो छोरा काइला छोरा, जेठा माइला साइला काइला छोरा, काइला छोरा जन्मिएपछि लियाले भनिन् यहुदालाई जन्माएपछि म अब परम प्रभुको प्रशंसा गर्छु भनेर त्यहाँ भनियो। र मानिस परमेश्वरसँग पतन भइसके पछाडि पहिलो पटक उत्पत्तिको पुस्तकमा प्रशंसा भन्ने शब्द चाहिँ यहाँ लियाले यहुदालाई जन्म दिनुभएपछि म अब परम प्रभुको प्रशंसा गर्छु भनेर चाहिँ भनिएको त्यहाँ देखिन्छ। र मानिसहरूले परमेश्वरको खोजी गर्न सुरु गरे त्यहाँ। र प्रशंसा परमेश्वरलाई साह्रै मनपर्ने कुरा हो। उहाँको प्रशंसा हामी गाएर गर्छौँ, भजौँ मिठो नाम भनेर स्तुतिपूर्ण ओठले हात उचाली भन्दछु भन्दै लगायत अघि कोयर झुन्डले धेरैवटा भजनहरू गाउनुभएको छ। यी सबै प्रशंसा हुन्। प्रशंसा गर्ने कुराहरूमा बजाएर हामी गर्छौँ, गिटार, किबोर्ड, ड्रम लगायत जे जे कुराहरू छ ती कुराहरू बजाएर प्रभुको हामी प्रशंसा गर्दछौँ। लगायत नाचेर प्रशंसा गर्दछौँ। अघि सलोम बाबुले बिहानको सभामा भन्दै थिए, नाचेर प्रशंसा गर्दछौँ। लगायत हातहरू माथि उचालेर तालीहरू बजाएर यी सबै कुनै पनि कुराहरू यानि उहाँको नाउँमा विभिन्न शब्दहरूबाट हामी बढी बढाउ गरेर तपाईँ यहोवा यिरे हुनुहुन्छ, यहोवा रफा हुनुहुन्छ, एबेनेजर परमेश्वर हुनुहुन्छ, अल्फा ओमेगा हुनुहुन्छ भनेर उहाँको नाउँमा बढी बढाउ गरेर हामी उहाँको प्रशंसा गर्छौँ। र जब तपाईँ र मैले उहाँको नाउँमा प्रशंसा गर्छौँ, भजन सङ्ग्रह 22:3 भने जस्तो नै उहाँको उपस्थिति त्यहाँ हुन्छ। आमेन। जहाँ उहाँको उपस्थिति हुन्छ दुष्ट आत्मा भाग्छ, जहाँ उज्यालो हुन्छ अँध्यारो भाग्छ। हालेलुया। र त्यही कारणले गर्दाखेरि प्रस्थानको पुस्तक 17 अध्यायको 11 पदमा इजरायलीहरूलाई मिश्र देशको दासत्वको बन्धनबाट छुटकारा दिनुभएर मोसाको नेतृत्वमा प्रतिज्ञाको भूमिमा लिएर जाँदै हुनुहुन्छ। त्यहाँ अमालेकीहरूले उहाँहरूलाई आक्रमण गरेको छ र मोसा धेरै वृद्ध हुनुभएको छ। यहोशूलाई, जवान लिडरलाई भन्नुहुन्छ, तिमी तल भ्यालीमा उपत्यकामा जाऊ र तिमी उनीहरूसँग लड, म माथि डाँडामा जान्छु र म तिमीहरूको लागि प्रार्थना गर्छु। आमेन। र यहाँ प्रस्थानको पुस्तक 17 अध्यायको 11 पदमा जबसम्म मोसाले आफ्नो हातहरू माथि उचाले इजरायलीहरूको विजय हुन्थ्यो। जब मोसाको हात थाकेर तल झर्थ्यो त्यो समय अमालेकीहरूको विजय हुन्थ्यो भन्छ यस खण्डमा लेखिएको छ। तपाईँहरूले प्रस्थानको पुस्तक 17 अध्याय 10 पददेखि म पढिदिएँ। तब मोसाले तिनलाई भने बमोजिम यहोशूले गरे र अमालेकीहरूको विरुद्धमा लड्न लागे। मोसा, हारुन र हुर चाहिँ डाँडाको टाकुरामा गए। कहाँ जानुभयो? 11 पद। मोसाले आफ्नो हात माथि उचालिराख्दा इजरायलीहरू विजय हुन्थे, तर तिनले आफ्नो हात तल झार्दा अमालेकीहरू विजय हुन्थे। हालेलुया। 12 पद। जब मोसाको हात थाके तब तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनी मुनि राखिदिए र तिनी त्यसमाथि बसे। हारुन र हुरले चाहिँ तिनको हात थामी राखे, एउटाले एकापट्टि र अर्कोले अर्कोपट्टि। यसरी सूर्यास्त नहुन्जेलसम्म तिनको हात स्थिर रहे। किनकि मोसाको हात यसरी माथि उचाल्दाखेरि यहाँ इजरायलीहरू विश्वासीहरूको विजय हुन्थ्यो, तर मोसाको हात थाकेर तल जब झर्थ्यो त्यतिखेर दुश्मनहरूले फेरि जित्न थाल्थे। र आराधना चाहिँ आत्मिकी हतियार पनि हो। जब तपाईँले सृष्टिकर्ता परमेश्वरको आराधना गर्नुहुन्छ, भजन सङ्ग्रह 22:3 भने जस्तै उहाँको त्यहाँ उपस्थिति हुन्छ, दुष्ट आत्मा भाग्छ, उसको हार हुन्छ। यहाँ मोसाले आफ्नो हात माथि उचाली राख्दाखेरि इजरायलीहरूको विजय हुन्थ्यो, मोसाको हात तल झर्दाखेरि अमालेकीहरू विजय हुन्थे।
र स्तुति प्रशंसामा शक्ति छ प्रियहरू, किनकि स्तुति प्रशंसा जब तपाईँले गर्नुहुन्छ त्यहाँ परमेश्वरको उपस्थिति हुन्छ। हामी कति 10 जना जस्तो होला पास्टरहरू सिङ्गापुरको एउटा प्रेयर कन्भोकेसन भनेर चाहिँ त्यो उसमा हामी गएका थियौँ। प्रेयर कन्भोकेसन सकिएपछि फर्किने बेलामा घरमा केही सानोतिनो उपहारहरू किन्नको लागि सुपर मार्केटमा पस्यौँ। सुपर मार्केटमा केही सामानहरू किनेर बाहिर निक्लिँदै गर्दाखेरि मलाई त त्यो मूल ढोकाबाट बाहिर निक्लियो कि त्यहाँ कि त्यहीँ बजेको बजे गर्यो। त्यो अलार्मले भनिराखेको छ कि यो मान्छेले कतै केही सामान कतै चोरेर लगेको छ होला भन्ने प्रकारले गरिराख्यो। र त्यहाँको सेक्युरिटीहरू आएर सारा खोज्नुभयो, केही पाउनु भएन। यो हामीले किनेको बिल बाहेक अरू केही पनि पाउनु भएन। त्यहाँबाट छोडिदिनु भयो। फेरि म एक स्टेप उता जान्छु, फेरि ट्वाइँ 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 गरिहाल्छ। त्यहाँबाट त उहाँहरूले त निकै कडाकडी गर्नु सुरु गर्यो। अनि त्यसो हुँदा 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 हुँदै फेरि अर्को पल्ट सब चेक गरिसक्नुभयो, त्यो रुममा लगेर फेरि जान दिनुभयो, फेरि ट्वाइँ कि ट्वाइँ गरिहाल्छ। अब मैले त भित्र मुखभित्र खाएर पो हिँडेको हो कि भन्ने जस्तो भयो। र त्यो पछि त सेक्युरिटीको हाकिम आउनुभयो। त्यहाँ हाकिम आएर निकै कडाकडी गरे पछाडि मैले अङ्ग्रेजीमा म चोर जस्तो देखिन्छ हलेलुया भनेर चाहिँ भनेको छु है। म चोर जस्तो देखिन्छ भनेर अङ्ग्रेजीमा भने, त्योसँगै जोडिएको शब्द चाहिँ हलेलुया भनेर चाहिँ भनेको छु। भने पछाडि त्यो सेक्युरिटीको हाकिम त इसाई रहेछ, अनि यो मान्छे त इसाई रहेछ क्यारे भन्ने जस्तो उहाँलाई लाग्यो होला। जे होस् त्यो प्रशंसाको शब्द त्यहाँ आयो। त्यहाँबाट उहाँले सबै सेक्युरिटीहरूलाई साइड लगाउनु भयो र उहाँले माथिबाट तल, तलबाट माथि राम्रो हेर्नुभयो। अनि हेर्दा हेर्दा मेरो रातो यो छालाको जुत्ता थियो। उहाँले भन्नुभयो, तपाईँले यो जुत्ता कहाँ किन्नुभयो भनेर चाहिँ सोध्नुभयो। मैले अमेरिकाको न्युयोर्कमा किनेको हो भनेर चाहिँ भने। समस्या यो हो सर, त्यो जुत्ता फुकाल्नुहोस् त भन्नुभयो उहाँले, किनकि त्यहाँको जो ट्यागमा जुन उनीहरूको मार्क हुँदो रहेछ त्यो चाहिँ सिङ्गापुरमा आएको सामानमा कति कुराहरू त्यस्तो हुन्छ भनेर चाहिँ उहाँले भन्नुभयो। र जुत्ता फुकाल्नुहोस् न, जुत्ता फुकाले। उहाँले जुत्ता यसरी लिनुभयो र जानुभयो। जाँदाखेरि ट्याङ्की ट्याङ्की कराइहाले। अनि सबै सेक्युरिटीलाई बोलाएर माफ माग्नु मसँग लगाएर, अनि उहाँले पनि माफ माग्नु भएर मलाई बिदा गर्नुभयो। तर यहाँ मैले भन्दै गरेको कुरा, जबसम्म त्यो शब्द हालेलुया भन्ने आएन तबसम्म मैले छुटकारा पाइनँ। जहाँ परमेश्वरको उपस्थिति हुन्छ त्यहाँ शक्ति हुन्छ। आमेन। आराधनाको, इजरायलीहरूको आराधनाको बीचमा सृष्टिकर्ता परमेश्वरको उपस्थिति हुन्छ भनेर भजन सङ्ग्रह 22:3 भनिएको कुराहरू त्यही नै। र त्यो पछाडि मैले छुटकारा पाएँ। र आराधनामा त्यो शक्ति छ, आत्मिकी शक्ति छ, दुष्ट आत्मालाई भगाउने आत्मिकी शक्ति छ। त्यसले गर्दाखेरि हिँड्दै गर्नुहुँदाखेरि पनि आराधनाको शब्दहरू बोल्नुहोस्। र बखो सिद्धि याला बाखा साराबा, ओ तपाईँ यहोवा यिरे हुनुहुन्छ, यहोवा राफा, हालेलुया भन्नुहोस् कहिलेकाहीँ। आमेन। प्रभु येशूको जय होस् भन्नुहोस्। तपाईँको वरिपरि दुष्ट आत्मा छ भने भाग्छ। आमेन। किनकि आराधनाको शब्दमा त्यहाँ परमेश्वरको उपस्थिति हुन्छ। किनकि आराधनाको शब्द दुष्ट आत्माले सुन्न सक्दैन, उसले त कान थुन्छ, कान थुनेपछि भाग्छ हो। किनकि आराधनाको शब्दमा शक्ति छ। र जब यहोशूको नेतृत्वमा इजरायलीहरूलाई यर्दन नदी तारेर पारी पुर्याउनु भयो, त्यहाँ ठुलो एउटा यरीहोको सहरको वरिपरि त्यो ठुलो पर्खाल थियो। हामी इजरायल टुरमा जाँदाखेरि अहिले त्यो पर्खाल त छैन, तर हामीलाई टुर गाइडले भनिराख्नु भएको थियो कि पर्खालको यो निशाना यही नै हो भनेर चाहिँ उहाँले हामीलाई देखाउँदै हुनुहुन्थ्यो। र त्यो ठुलो पर्खाल थियो, त्यो पर्खालभित्र यरीहो सहर थियो। र यो सहरभित्र उहाँहरू पस्नुको लागि परमप्रभु परमेश्वरले यहोशूलाई भन्नुभयो, 6 दिनसम्म एक एकचोटि जानु, एक एकचोटि वरिपरि घुम्नु। यो सहर भयो भने उनीहरू यसरी एक एकचोटि घुमे, एक एकचोटि घुम्नु, तर सातौँ दिनमा चाहिँ 7 चोटि घुम्नु।
र चर्को स्वरले कराउनु। अब के भनेर कराए? हालेलुया भने कि अघि कि परमप्रभुको जय भने कि के भने? तुरै फुक्नु, जोडसँग कराउनु भनेर चाहिँ त्यो भन्नुभएको थियो। नभन्दै पुजारी लगायत सबैले एकै आवाजमा त्यसरी कराउनु हुँदाखेरि त्यो 3 फिट जति बाक्लो ठुलो पर्खाल बङ्लङ्गै झऱ्यो भनेर चाहिँ यहोशूको पुस्तकले भनेको छ। र प्रशंसामा परमेश्वरको उपस्थिति हुने भएकोले गर्दा प्रियहरू, त्यहाँ शक्ति छ। आमेन। त्यहाँ शक्ति छ। एकपटक यहुदाको राजा, उहाँको नाम यहोशाफात भनेर चाहिँ थियो। तपाईँले दोस्रो इतिहासको पुस्तक 20 अध्यायमा पढ्न सक्नुहुनेछ, यो अहिले म खोल्दिनँ। 20 अध्यायको 1 पददेखि 3 पद, 21 पददेखि 23 पद तपाईँले पढ्नुभयो भने दुश्मनहरू, समुद्रको बालुवाहरू जत्तिकै ज्यादा दुश्मनहरू उहाँको विरुद्धमा आए। अब आफूसँग त्यत्रो ठुलो सैन्यहरू पनि थिएन, तर उहाँले आत्मिक युद्ध उहाँलाई थाहा थियो। र लडाइँमा जानुको लागि त मान्छे प्रशस्तै यो खानपिन खाएर बलियो भएर जानुपर्नेमा यहोशाफात राजाले त सब उपवासमा बस भनेर चाहिँ उपवास घोषणा गर्नुभयो। उपवास घोषणा गर्नु भए पछाडि युद्धको रणभूमिमा जाँदै गर्दाखेरि त उहाँले त विकुल बाजा लगायत यी विभिन्न प्रकारको बाजाहरूमा बजाउँ मिठो नाम प्रभु येशू नाम भन्ने जस्तो गर्दै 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 पो उहाँहरू त गडम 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 बाजा बजाउँदै नाच्दै प्रभुको आराधना गर्दै जानुभयो। अब त्यो त एउटा नास्तिक मानिसलाई यानि एउटा भौतिकवादका मानिसलाई, विश्वास गर्न नसक्ने मानिसको लागि त एउटा पागलपना पो थियो जो योशाफात राजाले गर्नुभएको थियो। तर उहाँले स्वर्गको अनुसार गर्नुभएको थियो। र तपाईँले दोस्रो राजाको पुस्तक 20 अध्यायको 21 देखि 23 पद पढ्नुभएको खण्डमा त्यो उताबाट आउने कतिवटा देशहरू मिलेर लडाइँ गर्नु आउने मानिसहरूले त एकले दोस्रोलाई दुश्मन देख्न सुरु गरे, उनीहरू उनीहरू लडाइँ गरेर उनीहरू उनीहरू मरेर सोत्तर भए। जब योशाफात राजा र यहाँ सेनाहरू त्यहाँ पुग्दाखेरि त मरिसकेका त्यो लासै लासले मात्रै चौर ढाकिसकेको थियो। र यहाँ स्तुति आराधनामा शक्ति हुँदछ र त्यो शक्ति तपाईँलाई प्रभुले दिनुभएको छ। खासमा स्तुति आराधनाको लागि नै तपाईँ र म बनिएको हुँ भनेर बाइबलले त्यही नै बताएको हो। र यो कुरालाई दाउद भन्ने एकजना भेडा गोठालाले बुझ्नु भएको थियो। आराधनाको लागि म बनिएको हुँ, आराधनामा शक्ति छ भनेर चाहिँ दाउदले यो कुराहरू बुझ्नु भएको थियो। र प्राय यो भजन सङ्ग्रहको पुस्तक 150 अध्याय छ। प्राय यो भजन सङ्ग्रहको पुस्तक परमप्रभु परमेश्वरले दाउद मार्फतै दिनुभयो। र भजन सङ्ग्रहको पुस्तक पढ्नुभयो भने उहाँको आराधना, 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 स्तुति आराधना, यी सबै कुराहरू नै मात्रै लेखिएको छ। र यहाँ एक्लो ठाउँ, बाउले धरी नपताएको व्यक्ति, शमूएल अगमवक्ताले राजा अभिषेक गर्नको लागि भन्नुहुँदाखेरि, येशूलाई भन्नुहुँदाखेरि कान्छा छोरालाई बोलाउनु भएन। बाउले धरी नपत्याउनु भएको मानिस 7जना छोरालाई बोलाउनु भयो, दाउद कान्छालाई बोलाउनु भएन। त्यो जाबो सिँगाने भेडा गोठाला, त्यो मैलाले कटकटिएको भनेर चाहिँ बाउले पनि त्यही प्रकारले लिनुभयो। यस्तो जाबो कहाँ इजरायलको दोस्रो राजा हुन सक्छ भनेर बाउले धरी पत्याउनु भएको थिएन, तर माथिको बुवाले चाहिँ पत्याउनु भएको थियो। र जब दाउदले खोलाको छेउमा बस्नुहुन्थ्यो होला, अब अरू जवान हो भने जवानीपनको कारणले गर्दाखेरि प्रेम लहरीका गीतहरू गाउँथे होला, अर्थात् यस्तै के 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 शरीरको भाका ढाँचाका कुराहरू गर्न सुरु गर्थ्यो होला। तर दाउदले त परमेश्वरसँगको प्रेमको कुराहरू पो उहाँले लेख्नुभयो, यही प्रकारले गाउनुभयो र माथिको बाउको हृदय उहाँले जित्नुभयो। र उहाँको माथिको बुवाको हृदयलाई जित्नु भएपछि लामो घटनालाई छोटकरीमा भन्दाखेरि अब उहाँ इजरायलको दोस्रो राजामा अभिषेक पनि हुनुभयो, दरबारसम्म पुग्नुभयो। एक दिन आर्मीमा भएका दाईहरूलाई खाजा पुर्याउन गएको त एउटा अजङ्गको मान्छे डाँडामा निक्लिएर इजरायली सेनाहरूलाई त धम्की दिँदो रहेछ।
दाउदलाई यो पचेन, किनकि उहाँले सर्वशक्तिमान परमेश्वरका सेनाहरू, इजरायली सेनाहरू भनेर त्यो प्रकारले लिनुभएको थियो। र त्यो धम्की दिँदाखेरि दाउद लगायत सबै सेनाहरू कुनामा खोपहरूमा लुकेको उहाँले देख्नुभयो र उहाँले यो मान्छे को हो भनेर चाहिँ उहाँले खोज तलास गर्न सुरु गर्नुभयो। यो एउटा हामी इजरायल टुरमा जाँदाखेरि त्यो जग्गामा गयौँ, त्यहाँबाट ल्याएको एक दुईवटा ढुङ्गा हामीसँग अझै पनि छ। दाउदले हानेको ठाउँको ढुङ्गा हो भनेर चाहिँ भनेकोले गर्दाखेरि हामीसँग अहिले पनि छ। दाउद र गोलियतको लडाइँ भयो र दाउदको र गोलियतको लडाइँ हुँदाखेरि यहाँ दाउदले यही नै भन्नुभयो कि तिमी त आफ्नो शक्ति र तागतले आफ्नो भाला र वर्षा लिएर आएका छौ, तर म त इजरायलको परमेश्वरको नाउँमा आएको छु। उहाँले दाउदले म इजरायलको परमेश्वरको नाउँमा आएको छु भनेर भन्नु चाहिँ यो चाहिँ प्रशंसा थियो। र उहाँले त्यो घुयेँत्रोमा एउटा ढुङ्गा हाल्नुभयो र घुमाउनु भयो र हिर्काउनु भयो। त्यो प्रशंसामा परमेश्वरको शक्तिमा गएको ढुङ्गा अहिलेको मिसाइलभन्दा पनि शक्तिशाली थियो होला। त्यो मान्छेको खप्पर निकै ठुलो थियो भनेर चाहिँ बाइबलले बताउँदछ, तर त्यो खप्पर छेड्ने भन्दा पनि अझ शक्तिशाली ढुङ्गा त्यो थियो। उहाँले प्रशंसा गर्दै म त परमप्रभु इजरायलको परमेश्वरको नाउँमा आएको हुँ भनेर जब हान्नुभयो, त्यो मान्छे डगरगै ढल्यो। र दाउद त्यो पछि इजरायलको दोस्रो राजा पनि हुनुभयो। हालेलुया। र प्रशंसामा आत्मिकी शक्ति छ, प्रशंसामा भूत भाग्छ, प्रशंसामा परमेश्वरको जिउँदो उपस्थिति हुँदछ। र प्रशंसाकै लागि हामीलाई परमेश्वरले जन्माउनु भएको, धरतीमा ल्याउनु भएको, हाम्रो जिन्दगीको उद्देश्य नै उहाँको प्रशंसा गर्नु हो। र प्रशंसामा यहाँ दाउदले त्यत्रो अजङ्गको गोलियतलाई यहाँ खतम पारिदिनु भएको छ। र पवित्र बाइबलमा यानि भजन सङ्ग्रहको पुस्तकमा दाउदले भन्छन् प्रशंसा गर्नु, आराधना गर्नु, स्तुति गर्नु भनेर चाहिँ उहाँले दोहोऱ्याइराख्नुहुन्छ। र पुरानो करारका कुराहरू मात्रै होइन, नयाँ करारमा प्रेरितको पुस्तक 16 अध्यायतर्फ तपाईँले अध्ययन गर्नुभएको खण्डमा पावल र सिलास प्रचार गर्दै हिँडिराख्नु भएको थियो। एउटा भूत लागेको स्त्रीले, युवतीले आएर उहाँलाई दिनैपिच्छे दिगदार लगाइरहेको थियो। फेरि दिगदार पनि कस्तो झुक्क्याउने प्रकारले लगाइराखेको छ भने उहाँहरू सर्वशक्तिमान परमेश्वरका जनहरू हुनुहुन्छ, उहाँहरूले भनेको सुन्नु भनेर भन्छ। एकदमै झुकाउने प्रकारको छ। तर पावलले भित्र आत्माबाट थाहा पाउनु भएर फनक्कै फर्केर, ए दुष्ट आत्मा, यो युवतीबाट बाहिर निक्लेर जा येशूको नाउँमा भनेर भन्नुभएपछि त्यो युवतीबाट त्यो दुष्ट आत्मा निक्लेर गयो। निक्लेर गए पछाडि त अब त उसले तन्त्र मन्त्र गर्नु सकेन। त्यो पछि त्यो स्त्रीको, युवतीको जो मालिक थियो, उसले चाहिँ पावल र सिलासलाई फिलिपी जेलमा हालिदिए। फिलिपी जेलमा हाल्दाखेरि पावलको पछाडिको ढाडमा 39 कोर्रा परेको छ र ढाड रगतामै छ। उहाँहरूलाई भित्री जेलको पनि भित्री भागमा हालिएको छ, खुट्टामा तुरुङ लागेको छ, सबैको घृणा छ र चिसो भुइँ थियो होला। जिन्दगी अप्ठ्यारो अवस्थामा परेको बेला पनि उहाँहरूले आधा रातमा पावल र सिलासले स्तुति प्रशंसा गर्दै, भजन गाउँदै प्रार्थना गर्न उहाँहरूले सुरु गर्नुभयो। तपाईँहरूले प्रेरितको पुस्तक 16 अध्याय खोल्न सक्नुहुनेछ। प्रेरितको पुस्तक 16 अध्यायको 25 पददेखि केही पदहरू। तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भुइँचालो गयो। सबैले भन्नुहोस्, भुइँचालो गयो। यहाँ हामीले 72 सालमा होला हामीले पनि भुइँचालो महसुस गऱ्यौँ, तर त्यो फरक भुइँचालो थियो। भुइँचालो गयो र झ्यालखानका जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू उग्रिए र सबैको बन्धन खुले। 27 पद, झ्यालखानको हाकिम निद्राबाट बिउजेर झ्यालखानका ढोकाहरू उग्रेको देखेर कैदीहरू सबै भागिसके भन्ठारेर उनले अपहत्या गर्ने विचारले आफ्नो तरवार थुते। तर पावलले चर्को स्वरले यसो भन्दै कराए, तपाईँले आफूले आफूलाई नोक्सानी नगर्नुहोस्, किनकि हामी सबै यहीँ छौँ। अब यहाँ तलतिर तपाईँले पढ्दै जानुभएको खण्डमा यो झ्यालखानको हाकिम जसले पावललाई 39 कोर्रा हान्न लगाउनु भएको थियो, जसले सिलासलाई 39 कोर्रा हान्न लगाउनु भएको थियो, थुक्नु भएको थियो, पिट्नु भएको थियो, नराम्रो प्रकारले घृणा गर्नुभएको थियो हिजो रातिसम्म, अहिले उहाँहरूको पाउ पर्नुभयो। त्यो पछि आधा रातमै झ्यालखानको हाकिमका सबै परिवारले पानीको बप्तिस्मा पिता पुत्र पवित्र आत्माको नाउँमा लिनुभयो। प्रियहरू, यहाँ पावल र सिलास बन्धनमा हुनुहुन्छ र बन्धनमा भएको समयमा उहाँहरूले गनगन गर्न सुरु गर्नुभएको भएदेखि यो प्रकारको आश्चर्य हुन सक्दैन थियो। र जब तपाईँ बन्धनमा हुनुहुन्छ, कसैले तपाईँलाई बन्धनमा पारेर तपाईँलाई त्यो प्रकारले शोषण गरिरहेको छ भने किन मलाई प्रभुले पनि सहायता गर्नु भएन, किन यसो किन उसो नभन्नुहोस्। तपाईँले प्रार्थना गर्न सुरु गर्नुहोस्, तपाईँले आराधना गर्न सुरु गर्नुहोस्। यहाँ पावल र सिलासले त्यो चिसो भुइँमा खुट्टा ठिङ्गुरोमा भएको बेला, पछाडि रगताम्य भएको अवस्थामा, जिन्दगी लथालिङ्ग भएको अवस्थामा उहाँहरूले गनगन गर्न सुहाउँथ्यो। तर पावल र सिलासले यो कुरा बुझ्नु भएको थियो, गनगनले दुष्ट आत्माको आराधना हुन्छ, तर धन्यवाद परमेश्वरलाई यही अवस्थामा पनि उहाँहरूले धन्यवाद दिँदै धन्यवाद प्रभु, धन्यवाद येशू भन्दै के गाउनुभयो, भजन मध्ये भनेर लेखिएको छ। प्रार्थना गर्नुभयो। त्यो अवस्थामा यहाँ बन्धन खुल्यो, उहाँहरू स्वतन्त्र हुनुभयो। यदि तपाईँ त्यो अवस्थामा हुनुहुन्छ भने, कसैको बन्धनको अवस्थामा तपाईँ हुनुहुन्छ र कसैले तपाईँलाई पाप मार्फत बन्धनमा पारेर अनि त्यहीबाट तपाईँलाई जिन्दगीभर खिचातानी गरिरहेको अवस्था छ भने तपाईँले आज आराधनाबाट के हुन्छ भनेर चाहिँ सुनिसक्नु भएको छ। जिन्दगीमा गनगनको सट्टा अब प्रभुलाई आराधना गर्न सुरु गर्नुहोस्, उहाँको गुहारको हात तपाईँमा आउँछ। हालेलुया। र हामी देख्दछौँ आराधना फरक फरक प्रकारको हुन्छ। आराधनाको अर्थ यो बलिदान पनि हो। परमप्रभु परमेश्वरले अब्राहमको विश्वासको जाँच गर्नुहुँदाखेरि तिम्रो एकमात्र छोरा भन्नाले प्रतिज्ञाको छोरा इसहाकलाई लिएर मुरैको डाँडामा जाऊ र त्यहाँ छोरालाई होम बलि गर भनेर चाहिँ भन्नुभयो। उहाँ त्यो जग्गामा जान सुरु गर्नुभयो र बाँकी सेवकहरूलाई तल छोड्नु भएर छोरालाई मात्रै लिएर जाने क्रममा यहाँ अब्राहमले ती सेवकहरूलाई भन्नुभयो कि म र मेरो छोरा गएर माथि आराधना गरेर फर्किन्छौँ, तिमीहरू यहाँ हामीलाई पर्खिराख भनेर चाहिँ अब्राहमले भन्नुभयो। अब्राहमलाई परमप्रभु परमेश्वरले भन्नुभएको त उहाँको छोरालाई बलि गर्नु, होम बलि गर्नु भनेर भन्नुभएको छ। त्यो कुरालाई त अब्राहमले म र मेरो छोरा आराधना गर्न जाँदैछौँ भनेर उहाँले त्यो भन्दै हुनुहुन्छ। र आराधना चाहिँ हृदयको बलिदान हो। शरीरबाट तपाईँ बाहिर निक्लिनु भएर शरीरलाई दोस्रो दर्जामा राखेर आराधना भनेको चाहिँ त्यो बलिदानमा तपाईँ खडा हुनु। शरीरले आराधना गर्नु मान्दैन। पावल प्रेरितले रोमीको पुस्तक 7 अध्यायमा भन्नुहुन्छ, जे म गर्न चाहन्छु म त्यो गर्दिनँ, जे म गर्न चाहन्न म त्यही गर्छु भने त्यो गर्ने म होइन रहेछ, त्यो त शरीर पो रहेछ, पाप रहेछ भनेर भन्नुभए जस्तै शरीरले तपाईँ र मलाई आराधना गर्नु दिँदैन। शरीरले तपाईँ र मलाई चर्च जानु भनेर चाहिँ जानु मन पराउँदैन। एकछिन सुतिहालौँ, आज म मेरो यो यतापट्टि दुखेको छ, यानि एकछिन यसो गरिहालौँ भनेर शरीरले तपाईँ र मलाई परमेश्वरको आराधनामा जानु दिँदैन। तर बलिदान, जसरी यहाँ अब्राहमले छोरा बलि गर्नको लागि लग्दै गर्नुभएको कुरालाई यहाँ आराधना सम्झिनु भए जस्तो नै, म सृष्टिकर्ता परमेश्वरको लागि आराधनाको लागि म एउटा बलि हुन्छु। इसहाकलाई बलि गर्न लग्दै गरेको अवस्थामा अब्राहम विश्वासको पिताले, विश्वासको सेनानीले यो चाहिँ आराधना हो भन्नु भए जस्तो नै म बलि गर्छु मेरो शरीरलाई, जिउँदो बलि भनेर अघि पास्टर सलोमले बिहानको सभामा रोमीको पुस्तक 12 अध्यायले जिउँदो बलि गरिहाल भन्ने कुराहरू बताउँदै थिए। यो आराधना गर्नु भनेको चाहिँ एउटा बलि हो। त्यो व्यक्तिलाई प्रभु येशूको भाषामा एउटा ज्ञानी मानिस पनि भनिएको छ, बुद्धिमानी मानिस पनि भनिएको छ। जिन्दगीको दुईटा बाटो छ भनेर प्रभुले भन्नुभयो। एउटा फराकिलो बाटो छ, एकछिन सुतौँ न, यही मोज मजा नै गरेर जिन्दगी फालौँ न, प्रभुले दिनुभएको समयलाई त्यत्तिकै मिल्काइदिउँ न, बोरमै उडाइदिउँ न भन्ने एउटा ठुलो बाटो छ। अर्को बाटो चाहिँ एउटा साँगुरो बाटो छ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो साँगुरो बाटोमा हिँड्नु गाह्रो छ, बलि चाहिन्छ, बलिदान चाहिन्छ, तब मात्र एउटा व्यक्तिले आराधना आफ्नो जिन्दगीको उद्देश्य पनि थाहा गर्दछ र आराधनामा एउटा व्यक्ति प्रवेश गर्न सक्छ भनेर प्रभु येशूले भन्नुभएको कुराहरू चाहिँ त्यो प्रियहरू। र प्रभु येशूले जिन्दगीलाई जगसँग पनि दाज्नुभयो। एउटा बालुवामाथि बनाइएको जग छ, जो शरीरमा मन लगाउनु चाहिँ बालुवामाथि बनाइने जग हो, तर बलिदानसँग परमेश्वरको वचनको लागि त म मर्न पनि तयार छु, म पाप कुनै हालतमा गर्दिनँ भनेर जो निर्णय गर्ने हो त्यो चाहिँ चट्टानमाथि बनाइएको घर भनेर चाहिँ उहाँले त्यो भन्नुभएको छ। एउटा बलिदान हो। एउटा भिखारी माग्दै हिँडिरहेको रहेछ अरे, र बाँदर माथि रुखमा, फलको रुखमा रहेछ। तलबाट भिखारीले भनेछ कि ए बाँदर भाइ, मलाई न यति दिन भयो नखाएको, केही फलहरू देऊ न भनेर चाहिँ उहाँले भिखारीले माग्नु भएछ। माग्दाखेरि बाँदरले भनेछन्, होइन, मसँग पनि 3-4वटा मात्रै उहरू छ, ल तपाईँले एउटा खानुहोस् भनेर चाहिँ एउटा फ्याँकिदिएछ अरे। यति जाबोले म कहाँ अगाउँछु त भनेर चाहिँ भिखारी त्यो छोडेर हिँडेछ। अलि तलतिर गएको त एउटा खोलामा माछा मार्दै रहेछ कसैले। ए भाइ, म खान नपाएको यति दिन भयो, माछा दिनुहोस् न, तपाईँले मार्नु भएको छ भन्ने भन्दाखेरि 3-4वटा माछा मरेको छ, अब मैले खाने कि तपाईँले खाने, मेरो परिवारलाई पाल्ने कि तपाईँलाई दिने भनेर एउटा माछा फ्याँकिदिएछ। उहाँले छोडिराखेर हिँड्नु भएछ। फर्केर आउँदै गर्दाखेरि बाटोमा एउटा खरायो ब्रुक ब्रुक उफ्रिँदै बाटो काट्दै रहेछ। ए खरायो भाइ, खरायो भाइ, मैले खाना खान नपाएको यति दिन भयो, मलाई केही देऊ न भन्दाखेरि पर्खिनुहोस् है, एकछिन त्यहीँ उभिएर बस्नुहोस् भनेर चाहिँ खरायो कतै गएछ। जाँदाखेरि एक बिटा पराल र एउटा सलाई माचिस लिएर आएछ र त्यो खरायोले सलाई कोरेछ र आगो लगाएछ त्यो परालको बिटामा। बुङ बुङ बल्न थाले पछाडि आफै ब्रुकै उफ्रिएर त्यहाँभित्र पसेर त्यो भिखारीलाई भनेछ, मलाई खानुहोस्, म मरेर तपाईँलाई बचाउँछु, मलाई खानुहोस् भनेर चाहिँ त्यो भिखारीले भने अरे। त्यो चाहिँ बलिदान हो। यो इङ्ग्लिस कथामा छ, यो सत्य नहुन सक्छ, तर कति अर्थ लाग्छ। र त्यो भिखारी त स्वर्गदूत बनिनु भएछ अरे, र त्यो खरालाई च्यापै समातेर बाहिर निकालेर पन फ्याँकिदिनु भएको त ऊ त यो चन्द्रमामा जुनमा पुगेर अहिले भिरा राति हेर्नुभयो भने पूर्णिमाको जुनमा यो खरा यसो गरी टाँसिएको जस्तो देखिन्छ। त्यही कुरालाई यहाँ एउटा कथा बनाइएको हो। तर यहाँ जो खरायोले गर्यो भनेर चाहिँ त्यहाँ भनिएको छ, त्यो चाहिँ बलिदान हो। र परमेश्वरको आराधना गर्नु, हामी जिन्दगीको उद्देश्यमा प्रवेश गर्नु, हामीले हृदयमा बलिदान गर्न सकेनौँ भने हामी आराधना गर्न सक्दैनौँ। यो त आत्मिकी कुरा हो। प्रभु येशूले यूहन्ना पुस्तक 4:24 एकजना स्त्रीलाई, त्यो सामरी स्त्रीलाई भन्नुभयो, परमेश्वर आत्मा हुनुहुन्छ, उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गरेको हुनुपर्छ। र आत्मा र सत्यतामा आराधना गर्नको लागि एउटा मानिसमा बलिदान चाहिन्छ। बिहानै उठ्नु मन पर्दैन, 4 बजी मेरो अलार्म लाग्छ उसमा, अनि 4 बजी म उठ्छु। कहिलेकाहीँ चाहिँ फेरि सुतिदिउँ कि जस्तो पनि लाग्छ। अब एकछिन उ गरेर 5 बजीतिर चाहिँ उठेर प्रार्थनामा जाउँ कि जस्तो पनि लाग्छ। एउटा बलिदान चाहिन्छ। आराधना त्यतिकै हुँदैन। आराधना चाहिँ यो आत्मिकी कुरा हो र यसमा बलिदान चाहिन्छ। बिना बलिदान उहाँलाई हामीले पुज्न सक्दैनौँ। प्रभु येशूले भन्नुभयो, यदि कोही मेरो चेला चेली हुन चाहन्छ भने आफूले आफूलाई इन्कार गरोस्, मेरो क्रुस बोकोस् र मलाई पछ्याओस्। त्यो बलिदान भन्नुभएको। एउटा चेला हुनु, चेली हुनु चाहिँ परमेश्वरको उपस्थितिमा, परमेश्वरको सम्बन्धमा फर्किनु हो। ख्रीष्ट येशू परमेश्वरसँग, मानिस र परमेश्वरको बिचमा मिलाप गर्न आउनुभयो भनेर त्यहाँ लेखिएको छ। त्यो मिलापमा जानु भनेको आराधनामा फर्किनु हो, वास्तविकतामा अब फर्किनु हो हामी परमेश्वरको सम्बन्धमा। र परमेश्वरको सम्बन्धमा जानु भनेको चाहिँ हामीले बलिदान गरेकै हुनुपर्छ, बलिदान गरेकै हुनुपर्छ। बिना बलिदान परमेश्वरको चेला, परमेश्वरको चेली हामी हुन सक्दैनौँ। हामीले जिन्दगीको अर्थ पक्का पक्की रूपमा हामीले पाउन सक्दैनौँ प्रियहरू। र प्रभुले आफ्नो तर्फबाट पनि उहाँले ठुलो बलिदान गर्नुभयो। पिताको एउटै मात्रै छोरा थियो, एकलौते पुत्र थियो। तपाईँ र मसँग मिलाप गर्नको लागि उहाँले धरतीमा मर्नको लागि दिइहाल्नुभयो। उहाँको तर्फबाट नि बलिदान भएको छ। अब हाम्रो तर्फबाट पनि हामीले बलिदान गर्नुपर्छ। र अघि पास्टर सलोमले पहिलो सभामा भन्दै थिए कि दुष्ट आत्माले पनि उसले मानिसहरूबाट आराधना चाहन्छ। यहाँ तपाईँले मत्तीको पुस्तक 2 अध्यायको अलि तलतिर पढ्नु भएको खण्डमा हेरोद राजाले पूर्वका ज्ञानी मानिसहरूलाई भित्र कपट राख्नु भएर त्यो तारा तपाईँहरूले भेटाउनु भयो र बच्चा जन्मिएको तपाईँहरूले पाउनुभयो भने मलाई आएर भन्नुहोस्, म पनि गएर ढोग्छु भनेपछि उसले भने त्यो चाहिँ कपटपना भनेको थियो। दुष्ट आत्माले पनि आराधना चाहन्छ। र यहाँ मत्तीको पुस्तक 2 अध्यायको 7 पददेखि पढौँ। तब हेरोदले ती ज्योतिषीहरूलाई गुप्तमा बोलाएर तारा कुन समयमा देखा परेको हो सो तिनीहरूबाट पत्ता लगाए। तिनले तिनीहरूलाई यसो भनेर बेथलेहेममा पठाए, जाओ र ठिकसँग त्यस बालकको खोजी गर, तिनलाई भेटाएपछि मलाई खबर गर र म पनि तिनलाई दण्डवत गर्नेछु। आजको वचनको शीर्षक छ दण्डवत गर्न आएको भनेर। यहाँ दुष्ट आत्मा लागेको मान्छेले भन्दैछन् कि मलाई पनि थाहा दिनुहोस्, बेथलेहेममा कहाँनिर जन्मिएको बच्चा, आएर थाहा दिनुहोस्, म पनि गएर उहाँलाई दण्डवत गर्छु भनेर चाहिँ यसले भन्दैछ। तर उसले दण्डवत गर्थ्यो कि मार्थ्यो भन्ने कुरा त अलि तलतिर पढ्दाखेरि 2 वर्ष मुनिका बच्चाहरू सबैलाई हेरोद राजाले मार्न लगाए। उनले दण्डवत गर्नको लागि त्यो भनिएको थिएन। उसले त पाल्सी कुरा पो गरेको थियो, एउटा कुरा भनेर अर्को गर्न लागेको थियो। तर हामी जसरी प्रभुमा जब फर्किन्छौँ, यो झुटो आराधनातर्फ हामी जान हुँदैन। दुष्ट आत्माले ऊतर्फ आराधना फर्काउनुको लागि उसले झुटो कुराहरू यसरी गर्दछ। परमेश्वरमा आराधना गर्ने जाने व्यक्तिहरूलाई हामीलाई पनि आएर थाहा दिनुहोस्, हामी पनि, म पनि फर्केर उहाँलाई भेटाएपछि दण्डवत गर्छु भन्छ यहाँ हेरोदले भन्दैछ। र दुष्ट आत्माले पनि आराधना चाहन्छ। प्रभु येशूलाई मार्नुको अर्थ उसले आराधना लिनु कोसिस गर्नु हो, तर त्योबाट हामी बच्न पर्छ। आमेन। र यहाँ पूर्वका ज्ञानी मानिसहरूले यरूशलेममा पुगेर हामी दण्डवत गर्न आएको, हामी आराधना गर्न आएको, उहाँहरूको चाहिँ शुद्ध हृदयले भनिएको, उहाँहरू चाहिँ परमेश्वरसँगको मिलापमा नै आएको व्यक्तिहरू हुन्। आमेन। आउनुहोस्, हामी सबैजना उठौँ।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।